नमस्ते सबैजनामा, म एकाउन्ट गुरु टिटी सर। फेरि पनि म आज तपाईहरुको लागि क्लास 11 को जर्नल इन्ट्रीकै अर्को पार्ट लिएर आइसकेको छु र आजको जर्नल इन्ट्रीमा तपाईलाई एकदम महत्त्वपूर्ण जर्नल इन्ट्री सिकाउने छु र आजको भिडियो तपाईहरु अन्तसम्म हेर्नुहोला। र आज तपाईलाई के छ भन्दाखेरि प्रफिट र लसको कुरा, सामान बिक्री गर्दा नाफा र घाटा म अगाडिको भिडियोमा भनेको थिएँ, यो लिएर आउनेछु। र आज पार्सियल पेमेन्टको कुरा लगभग लगभग आज तपाईलाई सकाइदिनेछु। हेर्नुस्, अब यहाँ ध्यान दिनु है, Profit on sales of fixed assets। सबभन्दा पहिला है, प्रफिट हुँदा र घाटा हुँदा के इन्ट्री बन्छ? एउटा एसेटमा छ, एउटा गुड्समा छ। मैले दुई पार्टमा राखेको छु, हेर्नु है। एसेटमा बिक्री गर्दा नाफा हुने र गुड्स बिक्री गर्दा नाफा हुने, ध्यान दिनु होला। सबभन्दा पहिला हामीलाई यहाँ जहिले पनि कुनै पनि जर्नल इन्ट्री बनाउँदा तपाईलाई बिजनेसको हुन्छ र त्यहाँ नियम लगाउनु पर्ने हुन्छ, पर्सनल, रियल, नोमिनल। हेर्नुस्, अब यहाँ यो क्वेसनमा तपाईलाई के भनिरहेछ भन्दाखेरि furniture costing RS 10,000 sold for RS 13,000। यहाँ भनेको तपाईलाई यो के हो त? रियल एकाउन्ट हो। फर्निचर के हो त? रियल एकाउन्ट हो। र हामीले कतिको फर्निचर बेचिरहेछौँ त? 10,000 को फर्निचर कतिमा त? 13,000मा। भने हामी कहाँ पैसा कति आउँछ त? 13,000 रुपियाँ। यो क्यास जुन छ यो पनि रियल एकाउन्ट छ र यो दुईटा बीचको जुन फरक रुपियाँ छ, यो दुईटा बीचको त्यो के हो त? नाफा हो। किन? 10,000को फर्निचर थियो र तपाईलाई 13,000मा बेचिरहेछ भने 3,000 रुपियाँ के भयो भन्दाखेरि तपाईलाई प्रफिट भयो। हेर्नुहोस्, 3,000 रुपियाँ के भयो भन्दाखेरि प्रफिट भयो। अब फर्निचर रियल एकाउन्ट हो। रियल एकाउन्टको नियमले भन्छ what comes in debit, what goes out credit। बिजनेसमा जे आउँछ त्यो डेबिट, बिजनेसबाट जे जान्छ त्यो क्रेडिट। अब अहिले फर्निचर बेचिरहेछ भने फर्निचर त जान्छ, आउट हुन्छ, त्यस कारण यो के हुन्छ त? क्रेडिट हुन्छ। र हामी कहाँ रुपैयाँ आउँछ, त्यस कारण चाहिँ यो के हुन्छ त? डेबिट हुन्छ। र यो प्रफिट भनेको नोमिनल एकाउन्टको नियमले प्रफिटलाई सिआर गर्नुपर्ने हुन्छ, त्यस कारण चाहिँ यो 3,000 रुपियाँ के हुन्छ त? सिआर हुन्छ। हेर्नुहोस् है, त्यसै गरेर अर्कोमा के भन्छ, मेसनरी कस्टिङ 20,000, 20,000को मेसनरी छ र सोल्ड गरेको छ 2,000 नाफामा। हेर्नुहोस् है, भने कति रुपियाँ आउँछ त? 22,000 रुपियाँ आउँछ हामी कहाँ। किन? 20,000को मेसनरी 2,000 नाफा मिलाएर कति रुपियाँ हामी कहाँ आउँछ बिजनेसमा क्यास त? 22,000 रुपियाँ आउँछ। What comes in debit, यो क्यास के आयो त? आयो भन्दाखेरि डेबिट हुन्छ। यो नाफा हो, नाफा हो, त्यस कारण यहाँ यो के हुन्छ त? क्रेडिट हुन्छ। त्यसपाइलाई यो मेसनरी भनेको के हो भन्दाखेरि तपाईलाई आउट भएको हो बिजनेसबाट, त्यस कारण चाहिँ यो मेसनरी जुन छ यो 20,000को त्यो के हुन्छ त? क्रेडिट हुन्छ। What goes out credit. यसै गरेर तपाईको प्लान्ट पनि फिक्स एसेट हो। हेर्नुहोस्, 50,000को प्लान्ट छ, बेचिराखेको छ, बिजनेसबाट आउट भइराखेको छ। आउट भइराखेको छ भने के हुन्छ त? सिआर हुन्छ, प्लान्ट सिआर हुन्छ। र कतिमा बेचिराखेको छ त? 55,000मा बेचिराखेको छ भने 55,000 रुपियाँ त हामी कहाँ आउँछ। त्यो पनि केबाट त? चेकबाट आइराखेको छ भने त क्यास डेबिट हुँदैन, चेकबाट आउँदाखेरि ब्याङ्क डेबिट हुन्छ। त्यस कारण चाहिँ 55,000 रुपियाँ बराबर तपाईलाई ब्याङ्क के हुन्छ त? डेबिट हुन्छ। के हुन्छ त? डेबिट। र यो दुईटा बिचको नाफा जुन छ फरक 5,000 रुपियाँ जुन नाफा छ, 5,000 रुपियाँ जुन प्रफिट छ, यो प्रफिट नोमिनल एकाउन्टको नियमले के भन्छ त? सिआर हुन्छ। यसै गरेर computer having book value, book भ्यालुको मतलब यसको दाम, यसको दाम थियो 30,000 तर बेचेको छ 32,000मा। हेर्नुहोस् है, अब 30,000को कम्प्युटर छ र बेचिराखेको छ 32,000मा, त गइराखेको छ कतिको त? 30,000को कम्प्युटर भन्दाखेरि यो 30,000को कम्प्युटर तपाईलाई के हुन्छ भन्दाखेरि गइरहेछ त यो सिआर हुन्छ। के आइरहेछ? 32,000 रुपियाँ आइरहेछ, डेबिट हुन्छ। र यो दुईटा बिचको फरक जुन 2,000 रुपियाँ छ त्यो के हुन्छ त? प्रफिट हुन्छ। त्यस कारण यो के हो त? सिआर, नोमिनल एकाउन्टको नियमले। अब यसलाई जब हामी डेबिट र क्रेडिट बुझिहाल्छौँ भने हामी यसलाई जर्नल इन्ट्रीमा कसरी लेख्ने त म यहाँ तपाईँलाई लेख्न सिकाइरहेको छु। हेर्नुहोस् है, अब हेर्नुहोस्, यहाँ मैले लेख्न वान बाई वान गरेर लेख्न सिकाइरहेको छु। अब यहाँ ध्यान दिनुहोस्, फर्निचर यहाँ के भएको छ भन्दाखेरि सिआर भएको छ। क्यास के भएको छ? डेबिट। कति रुपियाँ क्यास?
त 10,000को फर्निचर छ, 13,000मा बेचिरहेछ त what comes in debit? 13,000 रुपियाँ क्यास आएको छ। त cash account debit 13,000 रुपियाँ। हेर्नुहोस्, what comes in debit त कति रुपियाँ आयो त? 13,000 रुपियाँ आयो। र कतिको फर्निचर गइराखेको छ? 10,000को। What goes out credit. त हेर्नुहोस् त, मैले फर्निचरलाई क्रेडिट भनेको छु। To furniture account, to furniture account, to furniture account है। जहिले पनि डेबिट सुरुवातमा लेख्नु होला अनि मात्र सिआरमा। कतिको फर्निचर गयो त? 10,000को। अब रह्यो कुरा यो 3,000 के हो त? नाफा हो। नाफा हुँदा नोमिनल एकाउन्टले के भन्छ त सिआर गर्नको लागि? त हामी के गर्छौँ त? To profit and loss account. अब कतिले भन्नुहुन्छ यहाँ प्रफिट मात्र भएको छ तर लस किन लेखियो? एकाउन्टिङ भाषामा तपाईँलाई प्रफिट भए पनि लस भए पनि तपाईँलाई के बुझ्नुपर्ने हुन्छ? प्रफिट एन्ड लस नै लेख्नुपर्ने हुन्छ। अब यहाँ प्रफिट एन्ड लस एकाउन्ट के भयो त? 3,000 रुपियाँ नाफा भएको हो। घाटा हुँदा पनि प्रफिट एन्ड लसै लेख्नुपर्छ, तर यो डेबिटमा गइहाल्छ। हेर्नुहोस् त, अब यसको नरेसन त तपाईँलाई सजिलो छ। Being furniture sold at profit, sold at profit. हेर्नुहोस्, यसरी नै तपाईँलाई के हुन्छ भन्दाखेरि नाफावाला जर्नल इन्ट्री बन्छ। हेर्नुहोस्, त्यसै गरेर फेरि मेसनरी कस्टिङ 20,000 छ, 20,000को मेसनरी छ, तर तपाईँलाई बेचिराखेको छ कतिमा त? 2,000 नाफामा। त 20,000को मेसिनमा 2,000 नाफा लिँदाखेरि 22,000 रुपियाँ आउँछ। अब 22,000 रुपियाँ आएपछि त what comes in debit. अब हेर्नुहोस्, यो तपाईँलाई एक नम्बरको थियो, हेर्नुहोस् है, यो एक नम्बरको थियो, यो एक नम्बरको। त्यसै गरेर अब दुई नम्बरमा हेर्नुहोस्, सेम यही प्याटर्नमा जान्छ तपाईँलाई, मात्र के हुन्छ भन्दाखेरि नाम मात्र के हुन्छ त फरक हुन्छ। त्यहाँ फर्निचर बेचेको थियो, यहाँ के बेचिरहेछ त तपाईँलाई के बेचिरहेछ भन्दाखेरि हेर्नुहोस् है, तपाईँलाई के बेचिरहेछ भन्दाखेरि तपाईँलाई यहाँ मेसनरी बेचिराखेको छ। अब यहाँ तपाईँलाई यति मात्र चेन्ज हुन्छ। हेर्नुहोस् त, मेसनरी एकाउन्ट दुई नम्बरमा हेर्नुहोस् है। अब क्यास कति त? 22,000 रुपियाँ आइराखेको छ। अब 22,000, what comes in debit 22,000 रुपियाँ। र के गइराखेको छ त? मेसनरी एकाउन्ट, मेसनरी एकाउन्ट कतिको त? 20,000को गइराखेको छ। र यहाँ नाफा तपाईँले कति लिएको छ भन्दाखेरि तपाईँलाई 2,000 रुपियाँ नाफा लिएको छ। हेर्नुहोस्, 2,000 रुपियाँ नाफा, किन भनिएकै छ machinery costing 20,000 sold at profit 2,000। त मेसनरी थियो 20,000को, 2,000 नाफा लिएको छ भने 22,000 रुपियाँ आउँछ। त 22,000 रुपियाँ आएको हो, what comes in debit. Machinery गएको हो 20,000को, नाफा लिएको छ 2,000 रुपियाँ। बिङ यहाँ के भइहाल्छ तपाईँलाई? मेसनरी भइहाल्छ। Being machinery sold at profit है। त्यसै गरेर तपाईँलाई फेरि यसै गरेर अर्कोमा हेर्नुहोस्, तपाईँले सबै यसै तरिकाले बन्दै जान्छ तपाईँलाई। अब plant costing 50,000 was sold for 55,000। हेर्नुहोस्, अब 55,000मा बेचिएको छ, तर यहाँ क्यास हुँदैन, किनभने तपाईँलाई यहाँ के भनिदिएको छ? रिसिभ बाई चेक भनिदिएको छ। हेर्नुहोस् है, रिसिभ बाई के भनिदिएको छ? चेक। त्यस कारण चाहिँ अब यो तेस्रो नम्बरको लागि यहाँ हेर्नुहोस्, तेस्रो नम्बरको लागि अब यहाँ क्यास नलेखेर अब हामीले के लेख्छौँ भन्दाखेरि ब्याङ्क एकाउन्ट लेख्छौँ। के लेख्छौँ त? ब्याङ्क एकाउन्ट डेबिट, किनभने हाम्रो पैसा कहाँ आएको छ? ब्याङ्कमा। अब हुन्छ यो 3 नम्बरको लागि ब्याङ्क एकाउन्ट डेबिट कति रुपियाँ आउँछ त? 55,000 रुपियाँ आउँछ, 55,000 रुपियाँ आउँछ। त्यसै गरेर नाफा कति भएको छ त? 5,000 रुपियाँ। प्लान्ट कतिको थियो त? 50,000को। त टु प्लान्ट एकाउन्ट 50,000 र नाफा भएको छ कति त? 5,000 रुपियाँ। यसै गरेर तपाईँलाई यहाँ के भयो भन्दाखेरि being plant sold at profit. तपाईँलाई नाफाको बेलामा जसरी पनि भन्दा यही प्याटर्नमा तपाईँको जर्नल इन्ट्री बन्छ। फेरि हेर्नुहोस्, computer having book value 30,000 sold for 32,000। 30,000को छ तर 32,000मा बेचिरहेछ भन्दाखेरि ह्याभिङ बुक भ्यालुको मतलब के भयो त? तपाईँलाई दाम भयो। अब यहाँ 30,000को गइराखेको छ, हेर्नुहोस् अघि पनि म सम्झाएको, र कति रुपियाँ आइराखेको छ? 32,000 रुपियाँ आइराखेको छ भने तपाईँलाई के हुन्छ भन्दाखेरि फेरि पनि त्यही हुन्छ। हेर्नुहोस् त कति आयो क्यास त? 32,000 रुपियाँ आयो। What comes in debit त? क्यास एकाउन्ट डेबिट 32,000 रुपियाँ। र कतिको तपाईँको कम्प्युटर गइराखेको छ? कम्प्युटर कतिको गइराखेको छ त? 30,000को। त टु कम्प्युटर एकाउन्ट 30,000 रुपियाँ।
टु कम्प्युटर एकाउन्ट 30,000 रुपियाँ, 30,000 रुपियाँ। नाफा कति भएको छ? 2,000 रुपियाँ। त प्रफिट एन्ड लस एकाउन्ट 2,000 रुपियाँ। हेर्नुहोस् है, यसै गरेर being computer sold at profit, being computer sold at profit। तपाईँलाई यो प्रफिटवाला एसेटमा प्रफिट हुँदा जस्तो पनि जर्नल इन्ट्री तपाईँबाट बन्छ, तर यही ठाउँमा कहाँ तपाईँको गल्ती कहाँ हुन सक्छ? अब हेर्नुहोस्, यो त त्यो मैले फिक्स एसेटको, तर यो साइडमा हेर्नुहोस् त मैले गुड्समा प्रफिट भनेको छु। गुड्समा जब प्रफिट हुन्छ भने तपाईँलाई यो प्रफिटलाई छुट्टै इन्ट्री गर्नुपर्ने हुँदैन। जसरी नै यसमा हामीलाई नाफा भयो भने टु प्रफिट एन्ड लसलाई डेबिट गर्यो नि यहाँ, त्यसै गरेर गुड्सको बेलामा हामीलाई त्यो गर्नु पर्दैन। मात्र हाम्रो टार्गेट के हुन्छ, कतिमा बिक्री भयो त्यति मात्र हेर्नुपर्छ। जस्तो कि हेर्नुहोस्, sold goods of Rs 20,000 for 22,000, 22,000मा बेचिएको छ भने हामीले यसरी लेखिदिन्छौँ नि, क्यास एकाउन्ट डेबिट 22,000 रुपियाँ टु सेल्स, किनभने यहाँ गुड्स सोल्ड छ। गुड्स सोल्ड हुँदाखेरि मैले योभन्दा अगाडिको पार्टमा भनेको थिएँ, गुड्स सोल्ड हुँदाखेरि टु सेल्स लेख्नुपर्छ। त to sales account 20,000, to sales account 20,000 र to profit and loss account 2,000 यसरी लेख्नुहुन्छ भने हुँदैन, यसरी लेख्न मिल्दैन। किनभने तपाईँले यो फिक्स सिस्टममा तपाईँले यसरी लेख्न मिल्छ, तर गुड्सको बेलामा हामीलाई यो नाफा नोक्सानलाई चाहिँ यसमा देखाउनु पर्दैन, ठ्याक्कै त्यसमा इन्क्लुडेडै आउँछ। मात्र हामीले कतिमा बिक्री गर्यो त्यति मात्र देखाउनु पर्छ। Cash account debit to sales account भइहाल्यो, यत्तिकै हेर्नुपर्ने हुन्छ। कतिमा बिक्री गर्यो त्यति मात्र लेख्नु छ, cash account debit to sales account, अथवा चेक छ भने bank account debit to sales account। यसै गरेर goods costing 3,000 sold at profit 2,000 भने यहाँ प्रफिट 3,000को, ए, 30,000को तपाईँले गुड्स छ, 2,000 नाफा लिएको छ भने तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँलाई 30 दु 32,000 रुपियाँ, त 32,000 रुपियाँ आएको हो त सिधै तपाईँले गर्नुहुन्छ cash account debit to sales account, cash account debit to sales account 32,000 32,000। यसमा त्यो नाफा नोक्सान देखाइराख्नु पर्ने हुँदैन। हेर्नुहोस्, त्यसै गरेर यसमा पनि के छ भन्दाखेरि goods having book value 4,000, 4,000को goods थियो, बेचिदियो 5,000मा। यो कतिको थियो त्योसँग हामीले मतलब भएन, हामीले बेचिरहेको छु कतिमा त 5,000मा। त cash account debit to sales account, हेर्नुहोस् है, cash account debit to sales account 5,000 5,000, cash account debit to sales account 5,000 5,000। यति हेर्नुहोस्, यति मात्र फरक छ। तपाईँले जब फिक्स सिस्टममा प्रफिट भन्छ भने टु प्रफिट एन्ड लस एकाउन्टले सेयर गर्नुपर्ने हुन्छ, तर तपाईँलाई गुड्सको बेलामा नाफा भन्छ भने त्यसमा तपाईँलाई के गर्नुपर्ने हुन्छ, त्यो नाफालाई छुट्टै नदेखाएर त्यसलाई जोडेरै देखाउने हो कि कतिमा बिक्री गर्ने त्यति मात्र देखाउने हो। सिधै cash to sales, bank to sales, cheque छ भने ब्याङ्क टु सेल्स, यो चाहिँ तपाईँलाई फरक छ। हेर्नुहोस् है, यसमा कन्फ्युजन नहुनु होला। एसेटको बेलामा प्रफिट देखाउनु पर्ने हुन्छ, गुड्सको बेलामा सेल्स गर्दा देखाउनु पर्ने हुँदैन। अब यसमा घाटा पनि त हुन्छ, अब घाटा हेरौँ। अब यो लसमा के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, लसमा तपाईँलाई यो लसमा के हुन्छ भने अब फर्निचर कस्टिङ 20,000 सोल्ड फर 19,000। हेर्नुहोस् है, अब यहाँ ध्यान दिनुहोस् है, furniture costing 20,000 sold for Rs 19,000, 20,000को furniture छ, 19,000मा बेचिरहेछ भने तपाईँलाई घाटा लागिने भयो यहाँ। अब फर्निचर कतिको आउट भइराखेको छ त 20,000को, त आउट हुन्छ भने सिआर, रुपियाँ कति आइराखेको छ बिजनेसमा 19,000, यो के हुन्छ डेबिट। र यो दुईटा बिचको फरक जुन रुपियाँ छ 1,000 रुपियाँ, यो भनेको लस हो, जुन नोमिनल एकाउन्टले के भन्छ डेबिट गर्नको लागि, नियमले के भन्छ डेबिट गर्नको लागि भने हाम्रो इन्ट्री यो एक नम्बरको इन्ट्री के हुन्छ भन्दाखेरि what comes in debit, कति रुपियाँ आयो त 19,000 रुपियाँ आयो, त क्यास एकाउन्ट डेबिट 19,000। घाटा, यो घाटा भन्ने बित्तिकै डेबिट हुन्छ, डेबिट। तर हेर्नुहोस् है, नाफामा पनि प्रफिट एन्ड लस लेख्ने, घाटामा पनि प्रफिट एन्ड लस नै लेख्ने, तर फरक यति हुन्छ, घाटाको बेलामा प्रफिट एन्ड लस डेबिटमा जान्छ, नाफाको बेलामा प्रफिट एन्ड लस क्रेडिटमा जान्छ। अहिले लस भएको छ डेबिटमा जान्छ, नियमले भन्छ profit and loss account debit 1,000, 1,000 घाटा लागेको छ। हाम्रो फर्निचर कतिको गएको छ बिजनेसबाट त टु फर्निचर एकाउन्ट 20,000 रुपियाँ, टु फर्निचर एकाउन्ट 20,000 रुपियाँ।
है, 20,000 रुपियाँ। Being furniture sold at loss, being furniture sold at loss. हेर्नुहोस् कति सजिलो छ, मात्र नाफाको बेलामा यो सिआरमा थियो, घाटाको बेलामा डिआरमा गइहाल्यो। यसै गरेर तपाईँलाई यो पनि त्यस्तै छ। हेर्नुहोस्, मेसनरी छ, ह्याभिङ बुक भ्यालु 50,000को बुक भ्यालु छ, 50,000, दाम 50,000 छ, तर ना घाटा लगाएर बेचिरहेछ, 5,000 रुपियाँ घाटा लगाएर बेचिरहेछ भने हामी कहाँ कति रुपियाँ आउँछ भन्दाखेरि 45,000 रुपियाँ आउँछ। स्वाभाविक कुरा हो, हामी सबैले बुझ्ने कुरा हो। 50,000मा 5,000 घाटा लाग्दा कति रुपियाँ आउँछ त 45,000 रुपियाँ आउँछ। अब 2 नम्बरको हेर्नुहोस् तपाईँ, अब हेर्नुहोस् 2 नम्बरको, अब 2 नम्बरको यहाँ हेर्नुहोस्, यहाँ 2 नम्बर यसैमा म जोडिदिन्छु। क्यास एकाउन्ट कति भयो भन्दाखेरि तपाईँलाई 45,000 रुपियाँ आउने भयो। घाटा कति लाग्यो भन्दाखेरि 5,000 रुपियाँ घाटा लाग्यो, 5,000 रुपियाँ घाटा लाग्यो। र कतिको फर्निचर भन्दाखेरि यहाँ मेसनरी गइराखेको छ, कतिको मेसनरी गयो भन्दाखेरि 50,000को। टु मेसनरी एकाउन्ट कति रुपियाँ त 50,000 रुपियाँ। Being machinery sold at loss, being machinery sold at loss. हेर्नुहोस् है, घाटाको बेलामा पनि सजिलो छ, प्रफिटको ठ्याक्कै उल्टा। प्रफिटमा के थियो, प्रफिट एन्ड लस सिआरमा थियो, घाटामा प्रफिट एन्ड लस डिआरमा जान्छ। यसै गरेर 3 नम्बरले के भन्छ, computer costing 15,000 sold for 13,000, amount being received by cheque. अब यहाँ के भनेको छ, रुपियाँ चेकबाट प्राप्त गरिएको छ भने घाटामा त घाटैमा हो, तर पैसा केबाट आयो भन्दाखेरि चेकबाट आयो। अब तपाईँले यो 3 नम्बरको हेर्नुहोस्, 3 नम्बरको हेर्नुहोस्, 3 नम्बरको चेकबाट पैसा पाएपछि त क्यास एकाउन्ट डेबिट हुँदैन, पैसा ब्याङ्कमा जम्मा हुन्छ। त ब्याङ्क एकाउन्ट डेबिट कति रुपियाँ त 13,000 रुपियाँ आएको छ। हेर्नुहोस्, 15,000को चाहिँ दाम थियो, तर बेचेको छ 13,000मा, तर पैसा त जतिमा बेच्यो त्यति रुपियाँ मात्र आउँछ, 13,000। अब घाटा कति लाग्यो त 2,000 रुपियाँ, प्रफिट एन्ड लस 2,000 रुपियाँ। हाम्रो कम्प्युटर कतिको गयो भन्दाखेरि तपाईँलाई 15,000को गयो। कम्प्युटर एकाउन्ट 15,000 रुपियाँ, being computer sold at loss. हेर्नुहोस्, being computer sold at loss. हेर्नुहोस् कति सजिलो, तपाईँलाई यो नाफा र घाटाको एकदमै कण्ठ भइसकेको होला र सजिलो लागेको होला। आजको भिडियो हेरिसकेपछि तपाईँलाई सजिलो लाग्छ। र अब हेर्नुहोस्, ठ्याक्कै त्यही कुरालाई मैले कहाँ गरेँ त गुड्समा एप्लाई गरेँ। हेर्नुहोस्, यो थियो के त फिक्स एसेट, फिक्स एसेटमा घाटा भयो भने, तर गुड्समा नाफा घाटा भयो भने हामीले त्यसलाई त्यसमा लेखिराख्नु पर्दैन मात्र। अब हेर्नुहोस् के भन्छ, sold goods of 20,000 for Rs 18,000 भन्छ। 20,000को गुड्स थियो, 18,000मा बेच्यो भने त्यहाँ घाटा देखाइराख्नु पर्दैन, सिधै लेखिदिनुपर्छ cash account debit to sales account, cash account debit to sales account. कतिमा बेच्यो? 18,000मा। यो कतिको थियो त्यो देखाएर राख्नु पर्दैन। Being sold goods कतिको थियो त्यो देखाइराख्नु पर्दैन, सिधै कतिमा बेच्यो त्यति हेर्ने हो क्या। नाफामा बेचे पनि त्यही गर्ने हो, घाटामा बेचे पनि त्यही गर्ने हो। जस्तो कि यहाँ हेर्नु, गुड्स कस्टिङ 30,000 सोल्ड एट लस 3,000, 30,000को गुड्स थियो, 3,000 घाटामा बेच्यो भने 27,000मा बेच्यो भने हामीले 27,000 मात्र गर्ने हो के। Cash account debit to sales account 27,000 भइहाल्यो। Cash account debit to sales account 27,000, यति गर्ने हो। यसमा 3,000 रुपियाँ profit and loss account debit देखाइराख्नु पर्दैन। यसै गरेर यसमा पनि हेर्नुहोस्, goods having book value 3,000 sold for 2,700 भन्छ। 3,000को गुड्स थियो, बेचियो कतिमा? 2,700मा। कतिको थियो हामीले त्यो होइन, कतिमा बेच्यो त 2,700मा बेच्यो भने ठ्याक्कै गरिदिने हो त के, cash account debit to sales account, cash account debit to sales account 2,700 2,700 भन्दाखेरि तपाईँलाई नाफा र नोक्सानमा के गर्नुपर्छ भन्दाखेरि यो फिक्स एसेटमा नाफा नोक्सान छ भने प्रफिट एन्ड लस एकाउन्टलाई डिआरसिआर गर्नुपर्छ, घाटामा डेबिट नाफामा क्रेडिट। तर गुड्सको बेलामा नाफा नोक्सान छ भने तपाईँले के गर्नुहुन्छ भन्दाखेरि त्यसलाई देखाउनु पर्दैन, कतिमा बिक्री भयो ठ्याक्कै त्यति राख्ने हो। यो रिभेन्यू प्रफिट हो, यो क्यापिटल प्रफिट हो। रिभेन्यू प्रफिटलाई देखाइराख्नु पर्दैन, क्यापिटल प्रफिटलाई देखाउनु पर्ने हुन्छ। यो दुईटामा आज तपाईँहरूले पुरै क्लियर भइसकेको होला। यसमा धेरै विद्यार्थी गल्ती गर्छ, यसमा पनि कहिलेकाहीँ प्रफिट एन्ड लस लगाइराखेको हुन्छ, त्यस कारण चाहिँ मैले यो क्लियर पारेँ। अब तपाईँलाई म पार्सियल पेमेन्टको कुरा गर्न गइराखेको। अब यो पार्सियल पेमेन्ट हेर्नुहोस् है, यो पार्सियल पेमेन्ट हेर्नुहोस्। पार्सियल पेमेन्टको मतलब के हुन्छ? सबभन्दा पहिला तपाईँले बुझ्नुपर्छ यो पार्सियल पेमेन्टको मतलब के हुन्छ। त पार्सियल पेमेन्ट कति बेलामा लागिरहेको हुन्छ? आधा, आधा होइन के, केही के। तपाईँले सामान किन्नुभयो 1 लाखको, त्यो मध्ये केही तिर्दिनु, बाँकी उधारो राख्नु, त्यसलाई भन्छ पार्सियल पेमेन्ट। या त तपाईँ बेच्नुभयो, केही पाउनुभयो, केही बाँकी रह्यो, त्यसलाई भन्छ पार्सियल पेमेन्ट, पार्सियल रिसिप्ट। भन्दाखेरि तपाईँलाई पार्सियलको मतलब हुन्छ केही आंशिक रूपमा तिर्नु, केही रूपमा उधारी राख्नु। अब हेर्नुहोस्, मैले यहाँ तपाईँलाई यहाँ इक्जाम्पल देखाइरहेको छु, हेर्नुहोस् है। Purchase goods of Rs 30,000, 30,000को सामान किनिरहेछ र भनेको छ from Gopal and made partial payment. तपाईँलाई पर्चेज गुड्सको जर्नल इन्ट्री त मैले मजाले घोकाइसकेको छु, एकदम सिकाइसकेको छु अस्तिकै पार्टमा। अब तपाईँलाई यहाँ त्यही रिलेटेड पार्सियल पेमेन्ट हुन्छ कि purchases sales related partial payment हुन्छ। कतिको सामान किनिएको छ भन्दाखेरि 30,000को। र तपाईँलाई अहिले पनि याद होला, पर्चेज गुड्स हुने बित्तिकै तपाईँलाई के हुन्छ भन्दाखेरि पर्चेज एकाउन्ट डेबिट हुन्छ। तपाईँलाई यदि यहाँ कन्फ्युजन हुन्छ भने पहिलो पार्टदेखि भिडियो हेर्दै आउनुहोस्, अनि यहाँ अझै क्लियर हुन्छ। यदि तपाईँ पहिलाको भिडियो हेर्न छुटाउनु भएको छ भने फर्स्ट पार्टको भिडियो हेर्नु होला, सेकेन्ड पार्टको, थर्ड पार्टको र यो आज चौथो पार्टको भिडियो हेर्नु होला, पुरै क्लियर हुन्छ। अब हेर्नुहोस्, अब पर्चेज गुड्स हुने बित्तिकै तपाईँको के हुन्छ भन्दाखेरि पर्चेज एकाउन्ट डेबिट। के हुन्छ भन्दाखेरि purchase account debit, purchase account debit. कतिको सामान किन्यो त? 30,000को सामान किन्यो भने पर्चेज कतिको भयो त? 30,000को। मेड पार्सियल पेमेन्ट 20,000 ओन्ली। हेर्नुहोस्, 20,000 रुपियाँ मात्र पेमेन्ट गरेको छ, यसको मतलब बाँकी के? यो भनिराख्नु पर्दैन कि बाँकी उधारो के। पार्सियल पेमेन्ट भन्यो भने आफै बुझ्नुपर्छ बाँकी उधारो हुन्छ। हेर्नुहोस्, अब पेमेन्ट गर्यो कति? 20,000 रुपियाँ। त पेमेन्ट गर्दा के जान्छ? What goes out? त क्यास। त टु क्यास एकाउन्ट 20,000 रुपियाँ। अब बाँकी उधारो आफै बुझ्नुपर्छ। हेर्नुहोस्, पार्सियल पेमेन्ट यदि 20,000 भनिदियो भने 10,000 रुपियाँ उधारो होला भनेर आफै बुझ्नु होला। र उधारोमा को हुन्छ? क्रेडिटर हुन्छ। र यहाँ क्रेडिटर को छ त? गोपाल छ। त्यस कारण चाहिँ टु गोपाल एकाउन्ट कति रुपियाँ त? 10,000 रुपियाँ। टु गोपाल एकाउन्ट 10,000 रुपियाँ। नारेसन त धेरै सजिलो छ। Being purchase goods from Gopal and made partial payment, made partial payment. हेर्नुहोस् कति सजिलो छ, एकदम सजिलो छ। यसै गरेर तपाईँलाई फेरि यहाँ के भनेको छ? Bought goods of Rs 1 lakh from Nepal Paper Company. Nepal paper कम्पनीबाट के भयो भन्दाखेरि तपाईँले 1 लाखको सामान किन्नु भएछ र भन्दैछ made partial payment by cheque भनिदियो। अब पार्सियल पेमेन्ट त पार्सियलै पेमेन्ट हो, तर चेकबाट छ भने 70,000 रुपियाँको चेक पेमेन्ट गरिएको छ। त बाँकी के होला आफै बुझ्नुपर्छ, बाँकी उधारो होला 30,000 रुपियाँ है। त यति मात्र। अब हेर्नुहोस्, यहाँ म थोरै यहीँबाट चेन्ज गर्दै जान्छु। अब तपाईँलाई पर्चेज कतिको भन्यो त? पर्चेज गुड्स 1 लाख है। पर्चेज गुड्स कतिको त? 1 लाखको। पेमेन्ट बाई चेक भन्यो त पेमेन्ट बाई चेक भन्ने बित्तिकै टु ब्याङ्क एकाउन्ट हुन्छ। त टु ब्याङ्क एकाउन्ट हुन्छ। ब्याङ्क कतिको त? 70,000को चेक पेमेन्ट गरेको छ, 70,000को। बाँकी उधारो, उधारोमा को छ त? यहाँ नाम छ नेपाल पेपर कम्पनी है। अब यहाँ चाहिँ के भइहाल्छ त तपाईँलाई उधारोको बेलामा क्रेडिटरको नाम हुन्छ Nepal Paper Company, Nepal Paper Company account 30,000 रुपियाँ। हेर्नुहोस् कति सजिलो, सबैमा त्यही कन्डिसन हुन्छ के, पार्सियल पेमेन्टको मतलब त्यही हुन्छ। अब हेर्नुहोस् यहाँ भन्छ पर्चेज कम्प्युटर। अब यहाँ कम्प्युटर भनिदियो, कम्प्युटर भन्ने बित्तिकै त एसेटको कुरा आइहाल्यो, गुड्स त होइन यो। अब 2 लाखको कम्प्युटर किनेको छ नेपाल सप्लायरबाट र जसमा made down payment, down payment भन्ने बित्तिकै तपाईँले कतिको डाउन पेमेन्ट गरेको छ? डाउन पेमेन्टको मतलब किन्ने बेलामै तुरन्तको तुरन्त तिरिने रुपियाँले डाउन पेमेन्ट भनिन्छ। 1,20,000 रुपियाँ तपाईँलाई डाउन पेमेन्ट गरेको छ भने बाँकी के भयो त? उधारो भयो। अब हेर्नुहोस् यही तरिकाले अब तपाईँलाई के हुन्छ भन्दाखेरि यहाँ के किनिएको छ भन्दाखेरि कम्प्युटर किनेको छ भने पर्चेज त लेख्न मिल्दैन, गुड्समा मात्र पर्चेज लेख्न मिल्छ। अब तपाईँलाई यहाँ के भयो भन्दाखेरि कम्प्युटर, हेर्नुहोस् Computer account debit. कतिको कम्प्युटर आयो भन्दाखेरि तपाईँलाई 2 लाखको कम्प्युटर आएको छ। हेर्नुहोस्, 2 लाखको कम्प्युटर आएको छ र कतिको केबाट त? चेकबाट छैन, क्यासबाट छ। त टु क्यास एकाउन्ट। हेर्नुहोस् है, टु क्यास एकाउन्ट। कति डाउन पेमेन्ट गरेको छ? 1,20,000 रुपियाँ। त 1,20,000 रुपियाँको पेमेन्ट भएको छ भने बाँकी उधारोमा कहाँबाट त? नाम छ, नेपाल सप्लायर नाम छ। अब नेपाल सप्लायर, नेपाल सप्लायर कति रुपियाँ त? 80,000 रुपियाँ। के भयो त? तपाईँलाई उधारो भए। बिङ पर्चेज कम्प्युटर, हेर्नुहोस्, नाइरेसन त आफैले चेन्ज गरिहाल्नु होला। Computer from Nepal supplier and made down payment, Nepal supplier, Nepal supplier and made partial payment. यसै गरेर तपाईँलाई फेरि हेर्नुहोस्, मैले यहाँ दुईवटा अझै इक्जाम्पल थपेको छु है। बाउट गुड्स अफ आरएस 4 लाख। हेर्नुहोस्, सामान किनेको छ 4 लाखको। त बाउट गुड्स भन्छ भने तपाईँलाई थाहा छ, पर्चेज एकाउन्ट के हुन्छ भन्दाखेरि डेबिट हुन्छ। हेर्नुहोस्, बाउट गुड्स भन्छ भने के हुन्छ त? Purchase account debit. त पर्चेज एकाउन्ट डेबिट, कतिको सामान किन्यो त? 4 लाखको। त पर्चेज, हेर्नुहोस्, purchase account debit 4 lakh, purchase account debit 4 lakh. तर यहाँ के भनेको छ? मेड पार्सियल पेमेन्ट, क्यास पनि छ, चेक पनि छ, दुईटै कुरा छ। हेर्नुहोस् है, क्यासबाट पनि पेमेन्ट भएको छ, चेकबाट पनि पेमेन्ट भएको छ भने यदि मात्र क्यास भएको भए टु क्यास हुन्थ्यो, मात्र चेक भएको भए टु ब्याङ्क हुन्थ्यो। तर यहाँ दुइटै कुरा छ। दुइटै कुरा छ भने तपाईँलाई टु क्यास एकाउन्ट र टु ब्याङ्क एकाउन्ट। अब क्यास तपाईँलाई यहाँ 4 लाख छ है, ए सरी, 40,000 राख्नु है, यहाँ एउटा जिरो कम गर्नु, 40,000। अब हेर्नुहोस्, अब 10,000 रुपियाँ क्यासबाट पेमेन्ट भएको छ। 40,000मा 10,000 क्यासबाट पेमेन्ट भयो भने तपाईँलाई फेरि चेकबाट 20,000 पेमेन्ट भयो भने कति पेमेन्ट भइसक्यो त? 30,000 रुपियाँ पेमेन्ट भइसक्यो भने बाँकी के बुझ्नुपर्छ? अहिले भर्खर भने पार्सियल पेमेन्ट भन्यो भने बाँकी उधारो बुझ्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, बाँकीमा त नाम कसैले दिएन। यहाँ कहाँबाट किन्यो? अरूमा त गोपाल थियो, नेपाल सब पेपर थियो, नेपाल सप्लायर थियो, तर यहाँ नाम छैन। नाम छैन भने पर्चेजको बेलामा तपाईँले योभन्दा अगाडिकै पार्टमा सिकाइसकेको छु म, तपाईँलाई क्रेडिटर हुन्छ, क्रेडिटर एकाउन्ट हुन्छ। तपाईँलाई यदि अगाडिको भिडियो हेर्न छुटेको छ भने अगाडिको भिडियो हेरेर आउँदा झन् यो सजिलो लाग्छ है। हेर्नुहोस् त, भयो। फेरि यसको नाइरेसन त हामी सबैलाई थाहा छ। नाइरेसन अब कति म लेखिराख्नु? अब नाइरेसन तपाईँलाई थाहा छ, क्वेसनवाला हेल्प लिएर नाइरेसन लेख्ने हो। यसै गरेर फेरि यहाँ हेर्नुहोस्, भन्छ purchase goods of RS 60,000, purchase गरेको छ 60,000को सामान फ्रम मारुति कम्पनीबाट र 60% मात्र down payment, as down payment. Down payment भन्ने बित्तिकै तपाईँले के हो भन्दाखेरि पार्सियल पेमेन्ट हो। त पर्चेज एकाउन्ट डेबिट तपाईँलाई कतिको छ यहाँ त? यी नम्बरमा कतिको छ त? 60,000को। अब हेर्नुहोस्, ठ्याक्कै यही प्याटर्नमा जति पनि पार्सियल पेमेन्टको कुरा आउँछ, यसै गरेर आउँछ, योभन्दा बढी मोडलमा आउँदैन। पर्चेज अफ आरएस 60,000 छ त पर्चेज एकाउन्ट डेबिट 60,000। मारुति कम्पनीबाट कति पर्सेन्ट चाहिँ त? 60% पेमेन्ट गरेको छ डाउन पेमेन्ट। त डाउन पेमेन्ट केबाट त? केही पनि भनेको छैन भने क्यासबाट पेमेन्ट हुन्छ भने डाउन पेमेन्ट 36,000 रुपियाँ तपाईँलाई भयो डाउन पेमेन्ट। अब बाँकीको उधारो, उधारोमा कसको नाम छ त? मारुति कम्पनी छ। त to Maruti company account. अब बाँकी कति त? यो 16,000 रुपियाँ है, होइन, 24,000 रुपियाँ हुन्छ यो, 24,000 रुपियाँ। यसको यो 60% भयो, यो बाँकी 40% भनेको 24,000 रुपियाँ हुन्छ तपाईँलाई। यो भयो तपाईँलाई पार्सियल पेमेन्टको कुरा। अब यसैमा म त यो त अहिले म सबै पार्सियल पेमेन्टको इक्जाम्पल मात्र देखाएँ। अब यसमा पार्सियल रिसिप्टको पनि कुरा छ। अब पार्सियल रिसिप्टको चार पाँचवटा इक्जाम्पल हेरौँ, अनि तपाईँलाई यो पार्सियल पेमेन्ट र रिसिप्टको कन्सेप्ट पुरै क्लियर हुन्छ। अब यो पार्सियल रिसिप्टको कुरा हेर्नुहोस् है। अब यो पार्सियल रिसिप्टमा के भन्छ भन्दाखेरि तपाईँलाई सामान बिक्री गर्दा रिसिप्टको कुरा आउँछ, सेम पर्चेज जस्तै ठ्याक्कै उल्टा हुन्छ क्या। अब हेर्नुहोस् त, सोल्ड गुड्स फर 1 लाख, तपाईँलाई सामान बेचिरहेको छ 1 लाखको। अब सोल्ड गुड्स छ भने टु सेल्स हुन्छ, हामी सबैलाई थाहा छ, इन्कम हो यो। अब कसलाई त? निर्मललाई। And receive cash only 60,000 partially भन्छ। पार्सियली भन्ने बित्तिकै बाँकी उधारो आफै बुझ्नुपर्छ। हेर्नुहोस् है, अब कतिको सामान बेचिरहेछ तपाईँलाई?
अब यो ए नम्बरको हेर्नुहोस् त, ए नम्बरको कतिको सामान बेचिरहेछ भन्दाखेरि 1 लाखको। त 1 लाखको सामान बेच्दा तपाईँलाई रिसिभ क्यास कति आइराखेको छ त? 60,000 रुपियाँ आइराखेको छ भने क्यास एकाउन्ट डेबिट 60,000। बाँकी के भयो त? 40,000 बाँकी उधारोमा। अब उधारोमा त यहाँ डेप्टर हुन्छ। अब डेप्टर कसलाई बेचिरहेछ त? निर्मल छ। त निर्मल भनेको डेप्टर भयो। त निर्मल एकाउन्ट डेबिट 40,000 to sales account, to sales account 1 lakh. हेर्नुहोस् कति सजिलो छ। Being sold goods and received partially, being sold goods and received partially, हेर्नुहोस् सजिलो छ है। सेम ठ्याक्कै पर्चेज भन्दा ठ्याक्कै उल्टो हुन्छ। फेरि तपाईँले हेर्नु त, सोल्ड गुड्स टु रूपक 50,000, सामान बेचिरहेछ 50,000को रूपकलाई, तर पार्सियल रिसिप्ट क्यासमा पनि छ र चेकमा पनि छ। हेर्नुहोस् दुइटैमा छ। अब दुइटैमा छ भने तपाईँलाई के हुन्छ भन्दाखेरि दुइटै डेबिट हुन्छ, क्यासबाट पनि आएको, चेकबाट पनि आएको। त क्यासबाट आयो भने क्यास एकाउन्ट डेबिट, चेकबाट आयो भने bank account debit, to sales account उधारोमा छ भने उधारोमा यहाँ कसैको नाम छ कि छैन? छ भन्दाखेरि रूपक छ, रूपक भनेको डेप्टर हो। अब यस्तो हुँदाखेरि तपाईँलाई ठ्याक्कै यस्तै हुन्छ, हेर्नुहोस् है सेम। अब तपाईँलाई बी नम्बरको हेर्नुहोस् त, बी नम्बरमा तपाईँलाई के हुन्छ भन्दाखेरि क्यास एकाउन्ट डेबिट। त क्यास कतिको क्यासमा आयो त? 20,000को क्यासमा आयो, 20,000को क्यासमा आयो। हेर्नुहोस् त्यस पछाडि चेक कतिको आयो त? 15,000को चेकबाट आयो। त ब्याङ्क एकाउन्ट डेबिट 15,000, बाँकी उधारोमा भयो, किनभने तपाईँलाई बिक्री कतिको भएछ त? 50,000को। 50,000मा तपाईँलाई 20 15 35,000 मात्र भएको छ भन्दाखेरि बाँकी उधारोमा को छ त? रूपक छ। रूपक एकाउन्ट डेबिट कति त? 15,000। टु सेल्स त यस्तै हुन्छ, सबैमा यस्तै हुन्छ। हेर्नुहोस् त्यसै गरेर तपाईँलाई हेर्नुहोस् सेम त्यस्तै, किनभने तपाईँलाई सोल्ड गुड्स छ भने अब यहाँ सोल्ड कम्प्युटर भइदिएको भए टु कम्प्युटर, फर्निचर भइदिएको भए टु फर्निचर, ल्यान्ड भइदिएको भए टु ल्यान्ड हुन्थ्यो। अब सेम त्यसै गरेर सी नम्बरमा हेर्नुहोस्, सोल्ड गुड्स अफ आरएस 60,000, 40% क्यासमा, 30% चेकमा र बाँकी पार्सियल रिसिप्टमा आएको छ भने सेम यही कन्डिसन छ। हेर्नुहोस् त। अब नम्बर सीको हेर्नुहोस् त, नम्बर सीमा हेर्नुहोस् त, ठ्याक्कै यस्तै हुन्छ। यहाँ मात्र के चेन्ज हुन्छ त? यहाँ थोरै नाम चेन्ज हुन्छ। क्यासमा 40% भनेको 60,000को 40% 24,000, 30% भनेको 18,000 चेकबाट, र बाँकी तपाईँलाई कति पर्सेन्ट त? 30% भनेको 18,000। त नाम त छैन यहाँ, नाम छैन भने सेल्सको बेलामा के हुन्छ त? डेप्टर हुन्छ। के हुन्छ त? डेप्टर्स एकाउन्ट डेबिट बाँकी 18,000, टु सेल्स एकाउन्ट 60,000। हेर्नुहोस् त ठ्याक्कै सेमै यही कन्डिसनमा जान्छ। पार्सियल रिसिप्ट हुन्छ भने तपाईँलाई क्यासबाट आयो भने मात्र क्यास, चेकबाट आयो भने ब्याङ्क, सबैबाट आयो भने सबै पनि हुनसक्छ। यसै गरेर तपाईँलाई सोल्ड गुड्स टु मोहित, हेर्नुहोस् मोहितले सामान बेचेको छ कतिको त? 2 लाखको, र रिसिप्ट गरेको छ क्यासमा र चेकमा र बाँकी उधारोमा, सेम यस्तै। हेर्नुहोस् अब यसै गरेर फेरि यस्तै हो, लास्टको क्वेसन हेर्नुहोस् त। अब सामान बेचेको छ क्यासमा कति? 80,000। हेर्नुहोस् चेकबाट 60,000, चेकबाट 60,000। अब यहाँ नाम डेप्टर त छैन, को छ त? मोहित छ। मोहित छ भने हामीले नाम दिनुपर्छ मोहित, मोहित एकाउन्ट डेबिट। अब बाँकी कति भयो त? हेर्नुहोस् त, 8 80 या 60 1,40,000 भन्दाखेरि तपाईँलाई 60,000 के भयो त? बाँकी भयो उधारोमा मोहित एकाउन्ट, मोहित एकाउन्ट है। टु सेल्स एकाउन्ट कति भयो भन्दाखेरि 2 लाख, 2 लाख। तपाईँलाई हेर्नुहोस् पार्सियल पेमेन्ट र पार्सियल रिसिप्ट भनेको पुरै क्लियर भइसकेको होला। आजको भिडियोमा तपाईँलाई मैले profit on sales of assets, loss on sales of assets, profit on sales of goods, loss on sales of goods र पार्सियल पेमेन्ट र पार्सियल रिसिप्टको कुरा मैले आज तपाईँहरूलाई पुरै क्लियर पारेँ। र मलाई यति ठोकुवा लाग्छ कि आज तपाईँहरूले यो भिडियो हेरेर पुरै कन्सेप्ट क्लियर भइसकेको होला। अब तपाईँहरूलाई प्रफिटसँग रिलेटेड र पार्सियल पेमेन्ट र पार्सियल रिसिप्टसँग रिलेटेड जस्तो पनि क्वेसन दियो भने तपाईँहरूबाट बन्छ भन्दै यति आज तपाईँहरूको लागि मैले यति दिएँ। भन्दा भन्दै तपाईँहरू आजको यो भिडियो हेरिसकेपछि तपाईले यदि बेल आइकन सब्स्क्राइब गर्न यदि बिर्सिनु भएको छ भने फेरि फेरि मैले रिमाइन्ड गराइदिएँ, तपाईहरु बेल आइकन दबाउन नबिर्सिनुहोला, सब्स्क्राइब गर्न नबिर्सिनुहोला र तपाईलाई कस्तो लाग्यो आजको भिडियो र त्यसको फिडब्याक कमेन्ट मार्फत दिनुहोला भन्दै म आजको क्लास यतिकैमा हस्, नमस्कार।